के हो यस्तो दामी। आमाको 125को रिक्वेस्ट आएको छ। चुनदेवी कहाँ यो चुनदेवी भने सोनी। ओके हजुर, मेरो प्यासेन्जर हो नि।
है।
यहाँदेखि निस्किन्छ?
हजुर,
निस्किन्छ।
यहाँ जहाँबाट निस्किन्छ।
सजिलो कहाँदेखि जाँदा सजिलो?
खोइ मलाई।
बस त, बस बस यहीँदेखि। तिमी बस्ने चाहिँ यतै हो?
हजुर, अँ यतै बस्छ।
यतै बस्छौ? ए
त्यहाँदेखि यहाँ जबमा आउनुपर्छ,
जब चाहिँ कता गर्छौ नि?
उता गर्ने हो, यहाँ चाहिँ बस्ने हो।
यहाँ? ए टाढा भएन र?
धेरै टाढा भयो।
जहिले इनड्राइभ गरेर जान्छौ?
अँ, जहिले इन्ड्राइभ गरेर जान्छु, बेलुका चाहिँ म्यानेजरले पुऱ्याइदिन्छ।
ए त्यसो मलाई इनड्राइभ, मलाई नि जबमा राख ल।
हजुर,
तिमीलाई सधैँ जबमा पुगाइदिने
बाई।
राइडर राख मलाई। महिनामा स्यालेरी चाहिँ देऊ ल फेरि।
हजुर,
महिनामा स्यालेरी देऊ ल फेरि।
अनि त्यो चाहिँ कस्तो हिसाबले गर्छ खोइ मलाई अहिले त्यस्तो थाहा नै छैन। तपाईँ नि यतैतिर बस्नुहुन्छ र? ए
मैले अघि तिमी मेरै नै प्यासेन्जर हो भनेर किन सोधेँ थाहा छ?
हजुर
किनभने अहिलेसम्म
हजुर।
मेरोमा जहिले नि आन्टी मात्र पर्छ के, अनि ल मेरोमा नि यस्तो राम्रो प्यासेन्जरहरू पर्छ भनेर सोधे नि।
ए
अहिले के जब मात्र गरिरहेछौ कि पढिरहेछौ?
अहिले जब मात्रै गरिरहेको छु, बारिस्ता हो, त्यहाँ बारिस्ता गर्छु। अनि यहाँ फर्किन्छु कि जहिले झ्याउ मात्रै हुन्छ होइन। त्यो म सर्टिफिकेट निकालेर अनि म गर्दिनँ त्यहाँ।
बारिस्ता गरेको कति भयो नि?
हजुर, बारिस्ता गरेको 5 मन्थ जति भयो, अब 6 मन्थ पुरेर छोडिदिन्छु म।
बारिस्ता गरेको कति भयो नि? ए ओके।
झ्याउ लागिसक्यो, दसैँसम्म गर भनिरहेको छ साथीले, बोनस पाउँछ भनिरहेको थियो। अनि त्यही भएर मात्रै अब त्यतिखेरसम्म गर्छु जस्तो लागिरहेछ खोइ।
ओके। कस्तो रमाइलो हुन्छ?
हजुर,
रमाइलो हुन्छ काम?
ठिकै भनौँ, आफ्नो सानोदेखिको साथी हो, रमाइलो त रमाइलै हुन्छ, हल्ला गर्न पाइन्छ। अनि
ए साथी चाहिँ कता बस्ने नि?
साथी त बालुवाटारमा नजिक छ उसको त,
तिमी यता को को बस्छौ नि?
ऊ त फ्यामिलीसँग बस्छ अनि दादा बुढासँग बस्छ। अनि
बुढा बिहे गरिसक्यो तिम्रो साथीले?
अँ होइन, बच्चा पनि छ उसको त।
हो र?
अँ
कति वर्ष भयो?
ऊ 21।
तिमी चाहिँ कहिले गर्छौ नि बिहे?
हजुर,
तिमी चाहिँ कहिले गर्छौ नि?
अहिले गर्ने सोचेको छैन, विदेश जाने अब,
हो बारिस्टा होइन, बारिस्टा सिकेर विदेश जाने प्लान छ त्यसो भए?
साथी नै जान्छ। अँ यहाँ काम छैन नेपालमा।
मलाई नि लग ल त्यसो भए, मलाई नि लग ल सँगै विदेश।
हजुर, ल ल।
साँच्चै हो नि?
होइन, राइडिङमा त धेरै आउला त नि पैसा त,
ए
झन् अझ पानी परेको बेलामा हुनुपर्छ। आम्मामा।
तिमी पढेछौ त्यस्तो बेला?
अँ
पानी परेको बेला रिक्वेस्ट गरेछौ?
अँ मैले इन्टरभ्यू गरेको थिएँ, यस्तो डबल टेबल हिँड्छ के,
हो र? त्यस्तो बेला अब खै के हो के हो, कुनै बेलामा हुन्छ त्यस्तो।
कहिले पानी नपरेको बेलामा 110मा आउँछ होइन, अनि पानी परेको बेलामा 150, 160, 250 त्यतिमा आउँछ भनेर यस्तो रिस उठ्छ।
हो, त्यसैले त म तिम्रो पर्सनल राइडर बनिदिन्छु ल।
ल
110मै जहिले नि, पानी परे नि घाम लाग्यो नि 110मा हुन्छ
हजुर, ल बाई। होइन, टाढाको हो भने चाहिँ अलिक गाह्रै हुन्छ।
टाढा।
हिजो त झन् यस्तो रिस उठिरहेको थियो गेस्टहरू देखेर, बारमा आएर च्याउ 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 हल्ला गरेर झ्याप भएर हानिदिउँ जस्तो लागिरहेको थियो।
हो। बेलुका कति बजेसम्म हुन्छ नि?
हजुर,
बेलुका कति बजेसम्म?
यता कति बजीसम्म भने होइन, यहाँ त साथीको क्याफे हो, अनि त्यहाँ आएर बसेको।
ड्युटी। ए
चिया खानु जान्छु कि त्यहाँ कस्तो मिठो चिया पाउँछ, दुधमा दुधै दुध भएको चिया।
हो र?
अँ
बेलुका मलाई नि लग न त, कति बजी छुट्टी हुन्छ भन त तिम्रो?
मेरो 9-10।
9, 10।
अँ
अनि 9, 10मा त बन्द भइहाल्छ त चिया खाने पसल।
हुँदैन हाम्रो क्याफे त, त्यहाँ त कहिले त सरहरूले गर्दाखेरि हो कि, सरहरू बियर खाएर बसिदिन्छ अनि झ्याउै लाग्छ।
अँ मलाई नि लग ल त्यसो भए, बेलुका चिया खान मलाई नि लग ल।
हजुर ल, म यहाँ कहिले पनि पैसा तिर्दिनँ, यति खाएर हिँडिदिन्छु।
हो? अँ
अनि मेरो छुट्टी हुने बेला मैले यति धेरै काम गर्नुपर्छ अनि म गर्दैन म त।
ए ए ए
मेरो छुट्टीको बेलामा त बिहानदेखि हो त्यहाँ।
हो। अनि कस्तो चल्दैछ त दिनहरू तिम्रो?
हजुर
तिम्रो दिनहरू कस्तो चल्दैछ नि?
ठिकै भन्नु।
हो र? तिमी कति वर्ष पुग्यो नि अहिले?
हजुर म 21 लाग्यो।
कति वर्ष पुग्यो नि? 21। अब विदेश चाहिँ चाँडै जान्छ कि ढिला?
हजुर
विदेश, विदेश के विदेश, विदेश के?
कता काममा? हजुर विदेश?
अँ
अब यो दसैँतिर भएपछि उठ्छु होला म।
दसैँ तिहार मलाई नि सँगै लग ल।
ल कुन कन्ट्री जाने हो र तपाईँ? म त सानो कन्ट्री जाने हो।
ए तिमी जुन भयो नि हुन्छ, इन्डिया बाहेक जुनमा लगे जान्छु म त।
दुबईको लागि बाइस त राम्रो छ भनेर थियो। अनि
अँ हुन्छ।
मेरो दादाहरू नि हुनुहुन्छ कि बाहिर बाहिर देशमा, अनि रोमानिया चाहिँ अहिले नजाने सोचिरहेको।
अँ
अनि
ए ए ए तिमी दिनभरि बारिस्टा गर, म बेलुका खाना पकाइदिन्छु, लुगा धोइदिन्छु, कोठा सफा गरिदिन्छु, भाँडा माझिदिन्छु, तिमी बेलुका आएर खाना खाएर सुत्ने मात्र हुन्छ।
अब
इजी हुन्छ तिमीलाई। यता बानेश्वरमा चाहिँ को को बस्छौ नि?
हजुर
बानेश्वरमा को को बस्छौ नि?
बहिनीहरूसँग हो।
बहिनीहरू चाहिँ पढिरह?
हजुर
बहिनीहरू पढिरह हो?
अँ बहिनीहरू त पढिरहेछ, 12मा पढिरहेछ एउटा, अर्को 9मा।
ए ए दुईजना बहिनी हो?
मेरो आफ्नै बहिनी होइन, मम्मीको छोरी हो।
ए ए आफन्त? ओके।
मेरो त आफ्नै एउटा भाइ मात्रै छ।
हो? भाइ चाहिँ कता नि?
हजुर
भाइ चाहिँ कता नि?
भाइ त यहाँ छैन, उता ललितपुरमा छ।
हो र?
भाइ नि 18 वर्ष पुगिसक्यो, जब गरिरहेको छ भने।
ओ म चाहिँ कति वर्ष जस्तो लाग्छ भन त तिमीलाई?
हजुर
म चाहिँ कति वर्ष जस्तो लाग्छ तिमीलाई भन त?
फेरि मलाई हेलमेटै खोल्नु भएन, मैले चाहिँ केस गर्नु सक्दैन माथि।
साउन्ड सुनेर, मेरो साउन्डले
हजुर 21, 22 होला।
अन्त छैन नि, होइन नि, स्विट 16 हो म त।
हजुर कति? 16? होइन होला, अब गफ हान्ने होला।
हो के, भर्खर त म 15 देखि 16 वर्ष पुगेँ।
कहाँ पढ्नुहुन्छ?
म पढ्दै पढ्दैन, छोडिदियो
हजुर
हो। स्विट 16 हो। यति गफ हाने क्या मैले तिमीलाई। म
त्यो तपाईँ बोलीले थाहा भइरहेछ गफ हाल्यो भनेर।
हो र? लास्ट गफाडी, म जस्तो गफाडी राइडर पाएको थिएँ कि नै अहिलेसम्म?
म बोल्दैन त्यस्तो, अङ्कलहरू हुन्छ यस्तो झ्याउ लगाइरहेको हुन्छ, इरिटेट लाग्छ।
हो हो र?
म त थर्काइ थर्काइ लान्छु, मलाई काममा ढिलो भयो भने त।
ए अहिले ढिलो भएछ कि छैन?
अहिले पनि भएको छ नि, 45मा पुऱ्याइदिनुपर्छ तपाईँले त्यहाँसम्म।
10:45।
अँ
ल
अब चाँडो कुदाउनु न तपाईँले पनि गाली खानु होला।
हो र? एउटा कुरा सोधौँ,
अँ सोध्नु न।
तिमी केटीहरू चाहिँ राइड एक्सेप्ट गर्ने बेला कसरी एक्सेप्ट गर्छ नि?
म त चाँडो पुग्नु पऱ्यो, म एक्सेप्ट गरिदिइहाल्छु।
हो, मैले चाहिँ होइन जम्मै बुढो बुढो सुड्डो सुड्डो राइडरहरू चाहिँ राम्रो राम्रो केटी, भर्खर भर्खर केटी मात्र बोकेको देख्छु। मलाई चाहिँ फेरि आन्टीहरू मात्र पर्छ हो जहिले। यस्तो आन्टी, ल आन्टी पऱ्यो ठिकै भयो होइन, आन्टीसँग बच्चा बोकेर आउँछ यस।
अँ जहिले त्यस्तै गर्छ,
अँ त्यही त अघि तिमीलाई अनि ल मैले सक भने यस्तो राम्रो नि पर्छ मेरोमा भनेर।
गाह्रो रहेछ भनेपछि तपाईँलाई।
अँ खै
मेरो त जहिले अङ्कल अङ्कल पर्छ, फेरि 3-4 चोटि अस्ति नै भर्खरको पर्थ्यो, लास्ट चेताउँछ के कस्तो भन्नाले
कस्तो
ए बोले बोले गर्ने हुन्छन् कि
हो तिमीलाई बोर त भएको छैन नि म बोल्या बोल्या गरेर?
छैन। चिया खानु जाऊँ रे, कुरा गर्नुपर्छ अरे। अनि अस्ति झन् नि मलाई फोन गरेर होइन, अनि त्यो को बोल्यो भनेर थर्काइदिएको।
अँ
अनि म अस्ति नि तपाईँलाई पुरा थिएँ कि इन्डियाको कस्तो बिर्सेको अरे भनेर भन्छ अरे।
अँ
ल यस्तो
को त्यस्तो राइडर?
आइया
त्यही हो कि 20, 21, 22को राइडरहरू पऱ्यो भने त्यस्तै हो।
हो, मैले चाहिँ त्यस्तो गर्दैन, अब जे कुरा गरेछ अहिले मात्र हो, त्यस्तो मलाई मन पर्दैन।
अनि होइन पुरै म चाहिँ को भनेर झुकिरहेको छु, फेरि दाईहरू त्यही थियो होइन। अनि मलाई डर लागिरहेछ।
अँ दाइ,
अनि त्यसपछि बहिनीले कल उठा, दाई यता सुनिरहेछ कि म बोले जस्तो लागोस् भनेर बहिनीले फोन उठाएँ होइन। अनि त्यसपछि म यतै सुतिरहेको, म भुइँमा त्यही यतापट्टि सुतिरहेको थिएँ। अनि त्यसपछि दाई हेलो भनेर बोल, साथी बहिनीले हेलो भने होइन। अनि त्यसपछि बहिनीलाई चाहिँ अनि लाउडमा राखेको छ, को हो रे, कहाँको हो रे, म कालो पुलको के कस्तो बिर्सेको रे, म त भेजा भएर अरे ल हावा रहेछ अरे।
को राइडरहरू त्यस्तो फेरि पढा राइडर हुन्छ। ए यस्तै राइड, त्यो भर्खर भर्खरको केटाहरू यस्तै राइड गर्छ, त्यसैले अरू अरू मान्छेहरू चाहिँ अङ्कल राइडर खोज्दो रहेछ क्या।
एकचोटि मलाई बुलेटमा परेको थियो कि एउटा राइडर, यस्तो हाँस उठेर कस्तो अचम्म भने बुलेटमा।
हो र?
अनि त्यो न फाइदा हुनु है, आफूलाई घाटा मात्रै हुन्छ, के सोचेर अचम्म लाग्छ।
अँ हो,
के चाहिँ सोचेर पठाउ इन्ड्राइभ गरे होला जस्तो।
ए
पेट्रोल डबल खान्छ नि त नि अरूको हिसाबले त। अनि
मलाई बाटो भनिदेऊ ल।
ए ल तपाईँलाई थाहा छैन?
थाहा त छ तर फेरि हेर्नुपर्छ।
ल अन्त म जहिले आइरहेको छु अनि त्यही भएर होला होइन। स्कुटी चलाउन आउनु भए त भाइको स्कुटी बोकेर हिँड्नुहुन्थ्यो।
तिमीलाई स्कुटी चलाउन आउँदैन?
आउँदैन नि
ल ल, त्यसो भए म स्कुटी नि चलाउन सिकाइदिन्छु, तर स्यालेरीमा अलिक पैसा नि थप्नुपर्छ नि स्कुटर सिकाइदिएकोमा ल।
भाइले त सिकाइदिन्छु भन्नु थियो, मलाई डर लाग्छ कि मेरो एक्सिडेन्ट भएको छ नि त एकचोटि,
कसरी?
बाइक र गाडी ठोकेर हड्डी क्र्याक भएको छ नि त खुट्टाको, अनि त्यहाँबाट डर लाग्छ कि मलाई।
अँ
इन्ड्राइभमा त पछि पछि बल्ल तल तल चढेको, अनि त्यो इन्ड्राइभवालाको त आन्द्रै पल परेको थियो।
हो, ओके। इनड्राइभ चाहिँ कति भयो नि युज गरेको तिमीले?
हजुर
इनड्राइभ चाहिँ कति भयो नि युज गरेको?
के भन्नुभयो?
इनड्राइभ युज गरेको कति भयो भनेको?
म त भयो इन्ड्राइभ चलाइदेखि युज गरेँ होला मैले।
यता के त कता?
माथि नि हो, तपाईँलाई थाहा रहेछ त झन् मलाई भन्दा नि।
अलिअलि थाहा छ। तिमी अब सधैँ हिँडेको अलि सर्टकट होला नि त। अब कोही राइडर कतादेखि लान्छ, कोही राइडर।
पुलमा त अर्को पुलबाट पनि पुग्छ, कालो पुलबाट पनि पुग्छ, तर त्यहाँको बाटो लास्ट घुमाउरो छ।
स्यालेरी चाहिँ कति दिन्छ नि?
हजुर
स्यालेरी कति दिइरहेछ नि?
मेरो त धेरै छैन, मेरो त 50,000 मात्रै हो।
कति? 15? हो, एक महिनामा त्यसो भए 10,000 चाहिँ मलाई देऊ ल, तिमीलाई छोडिदिएको ल्याइदिएको
अब 10,000 त जाँदिनँ हो।
एक्स्ट्रा मलाई बोनस सहित आफ्नै
आमामा जब 5,000ले मैले के गर्नु, 5,000 त मेरो त यत्तिकै डुल्दैमा जान्छ होला।
त्यो बचेको 5,000 पनि तिमीलाई छोड्न आएको पुगाउन आएको बेला चाहिँ यसो बसेर चिया खाएर सकौँला तिम्रै 5,000।
हजुर
सिधै हो, सिधै।
हजुर अँ सिधा हो। अनि अहिले म भन्छु
छुट्टी चाहिँ कहिले हुन्छ नि तिम्रो?
मेरो हाम्रो फिक्सै हुँदैन, हप्तामा एकचोटि चाहिँ हुन्छ तर फिक्स हुँदैन, किनभने गेस्ट त्यो बुकिङ धेरै भएको बेलामा चाहिँ छुट्टी पाउँदैन।
हप्तामा जुन जुन दिन लिँदा नि?
आज झन् यति धेरै छ कि स्याटरडे त हाम्रो कहिले छुट्टी हुँदैन,
हो,
कसैको पनि छुट्टी हुँदैन।
स्याटरडे कसैको नि छुट्टी हुँदैन स्याटरडे?
हजुर स्याटरडे कसैको छुट्टी हुँदैन यतापट्टि
ए तिम्रो जुन जुन डे छुट्टी भयो नि केही भएन, म बेरोजगारी हो, जहिले नि फ्री हो। तिमीलाई कतै जानु पर्यो भने भन न।
भइहाल्छ। ल म कहीँ पनि जाँदिनँ, मलाई हिँड्नै मन लाग्दैन।
हो र अनि तिमी कतै हिँडेनौ भने त अनि तिमीलाई घाटा लगाइहाल्छ नि त महिनाको 10,000 मलाई दिएर।
हजुर
तिमी कहीँ हिँडेनौ भने म तिमीलाई घाटा लाग्ला नि महिनाको 10,000 यत्तिकै।
किन?
10,000 उठाउनलाई त घुम्न जानु पर्यो या उता।
ओ गाइजहरूले ढोकै खोले छैन अहिलेसम्म।
ए यहीँ हो? कता रोकिदिउँ? ऊ तल रोकिदिउँ
हजुर यहीँ रोक्दै नि हुन्छ।
हो र? तिमीलाई रक पेपर सिजर खेल्न आउँछ?
आउँछ।
ल, तिमीले मलाई रक पेपर सिजरमा हराउ, मैले चाहिँ यो तिमीलाई फ्री राइड गरिदिन्छु। ओके, इजी हो।
ओइ भाइ, आइ मेरो दोस्त। ल ल।
साथी हो तिम्रो?
अँ, मेरो साथी हो।
ल ल ल,
के गर्छ होला? रक पेपर, मलाई आउँदैन नि फेरि के।
एकछिन है, जसरी पनि तिमीले मलाई हराउ, तिमीलाई free ride. Okay,
Rock paper scissor,
भएन भएन यो।
rock paper scissor.
आहा, म भन्छु ल, सुटमा ल, रक पेपर सिजर। न न न,
ल ल, सल्लाह पकाइ पकाइ।
ल
ल।
गइसक्यो त तिम्रो साथी।
तपाईँ नेवार हो?
कस्तो लाग्छ त?
मलाई त्यस्तो लाग्यो।
रक पेपर सिजर
तपाईँले कैची ल लेख्नु।
भयो, तिमीलाई फ्री राइड। ल साँच्ची हो, स्यालेरीमा एड गरिदियो यो 125।
हावा।
Okay, bye bye, next time लिन्छु, बाई।
ल बाई। ल।
सो गाइज, मेरो यो ट्रिप पनि सक्यो है, 125को थियो मेरो ट्रिप यो, तर मैले रक पेपर सिजर खेलेर सक्दिएँ। केही छैन, अब नेक्स्ट ट्रिपको लागि वेट गर्छु, तर भ्लग चाहिँ आजलाई यहीँ नै इन्डिङ गरिदिन्छु है। सो सबैजनालाई धन्यवाद हेरिदिनु भएकोमा। सो अब चाहिँ म मजाले इन्ड्राइभ गर्छु, त्यति हो। Bye bye guys, have a good day.